हो नि अब
धन्यवाद। ल अब यहाँ लाइनमा
आइहाल्यो, आउनु हजुर अलि
नमस्कार। आज हाम्रो देशका एउटा धरोहर साहित्यकार, वरिष्ठ विद्वत व्यक्तित्व, कोशकार, 114 थान पुस्तकका लेखक, बृहत्तर नेपाली शब्दकोश साहित्य लगायत 114 थान कृतिका लेखक, हाम्रो यो पुस्तकालयका साहित्यका शिखर व्यक्तित्व आदरणीय चूडामणि गौतमज्यू यहाँ हुनुहुन्छ। चूडामणि गौतमज्यूको दिवंगत भएको आज 9औं पुण्यतिथिका अवसरमा त्रिफला राष्ट्रिय पुस्तकालयको सभाकक्षमा हामीले एउटा श्रद्धाञ्जली सभाको आयोजना गरेका छौँ र हामीले उहाँलाई भावपूर्ण श्रद्धाञ्जलीको व्यक्त गर्नको लागि समितिले एउटा निर्णय पनि गरिसकेको हुनाले पुस्तकालयका हाम्रो उपाध्यक्ष, महासचिव, सचिव, कोषाध्यक्ष तथा सदस्यहरू अनि साहित्य क्षेत्रका संयोजक गङ्गाप्रसाद भण्डारी लगायतका व्यक्तित्वहरूको बिचमा हामीले एउटा श्रद्धाञ्जलीका केही भावहरू व्यक्त गर्न यहाँ उभिएका छौँ। र पहिला चरणमा हाम्रो उहाँको आत्माले मोक्षगति प्राप्त गरोस् र परिवारजन सबैलाई धैर्य धारण गर्ने शक्ति पनि ईश्वरले प्रदान गरून् भन्ने उद्देश्य राखेर हामीले एउटा श्रद्धाञ्जलीको आयोजना गऱ्यौँ। र अब पहिलो चरणमा हामी 1 मिनट मौन धारण गर्नेछौँ। सुरु। धन्यवाद। अब हामी यो मौन धारणपछि अलिकति केही शब्दहरू हामीले प्रस्तुत गर्नैपर्छ। उहाँ को हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, कस्तो छ भन्ने कुरो उहाँसँग नजिकमा रहनुभएका हाम्रो पुस्तकालयका महासचिव हुनुहुन्छ गङ्गाप्रसाद भट्टराई बोजे, जहाँ उहाँको निवासको नजिकमा पनि बस्नुहुन्छ, उहाँको भान्जा पनि हुनुहुन्छ अनि साथै हाम्रो सुदर्शन बरालजी पनि यहाँ हुनुहुन्छ सचिवमा, उहाँ लगायत उहाँसँग जोडिएका व्यक्तित्वहरू हुनुहुन्छ। त्यसको सबैको प्रतिनिधित्व गर्दै श्रद्धाञ्जलीका शब्द पुष्पद्वारा अर्पण गरिदिन म महासचिवज्यूलाई अलिकति शब्द बोल्न मैले अनुरोध गरेँ।
आदरणीय मामा, मेरो आफन्त मामा हुनुहुन्छ। अब यहाँ अहिले साहित्यिक कार्यक्रमको थलोमा त उहाँ वरिष्ठ लेखक तथा साहित्यकार विद्वत व्यक्तित्व आदरणीय चूडामणि गौतम, हाम्रो पारिवारिक नाताबाट मामा। उहाँको जन्म 2000 साल वैशाखमा तेर्सुङ जिल्ला खेलपुर पाक्तिङमा भएको हो। उहाँहरू दुई भाइ र चार बहिनी हुनुहुन्थ्यो। आदरणीय मामा जेठो छोरो, उहाँको भाइ रामचन्द्र गौतम, जो गोरखापत्र संस्थानको महाप्रबन्धक हुँदाहुँदै उहाँले पनि दिवंगत हुनुभयो। उहाँ कार्यरत गोरखापत्र संस्थानमा हुनुहुन्थ्यो। उहाँ त्यहाँबाट बसाइसरी विराटनगर आएर केही वर्ष बस्नुभयो। त्यस पछाडि झापाको धाइजन गाविस चारालीमा उहाँले घर लिएर त्यहाँ बस्नुभएको थियो। अहिले उहाँ काठमाडौँमा बडो कडा रोगबाट निधन भएको छ। उहाँका सन्तान सन्ततिहरू दुई छोरा, एक छोरी र एक श्रीमती हुनुहुन्छ। उहाँ बडो एकदम लेखक र एकदम साधक हुनुहुन्थ्यो। म बेला बेला भन्ने गर्थेँ, मामा अहिले लेख्न अब पनि अल्छी लाग्दैन भनेर भन्दा, भान्जा मैले यो कलम बिसाउनु हुँदैन, म सधैँ यसमा चाहिँ सेवारत छु, मैले लेख्नै पर्छ भन्नुहुन्थ्यो। अन्तिम क्षणसम्म पनि उहाँले लेखेरै उहाँले दिवंगत हुनुभयो। देशमा एउटा ठुलो इज्जत राखेर, प्रतिष्ठा राखेर उहाँ जानुभएको छ। एउटा विद्वत व्यक्तित्वको निधन देशले बेहोर्नु परेको छ। उहाँ साँच्चै आवश्यकीय, यो देशमा आवश्यक व्यक्तित्व हुनुहुन्थ्यो। बिचमा नेपाली भाषाको गोलमोलको अवस्थामा पनि उहाँले ठुलो अडान लिएर बृहत्तर नेपाली शब्दकोश रचना गरेर यसलाई चाहिँ यी शब्दहरू बिचमा चाहिँ विलय गर्न पाइँदैन भनेर पनि उहाँले चाहिँ सर्वोच्च अदालतबाट फैसला पनि गराउनु भएको छ। उहाँ त्यस्तो एकदम दिग्गज व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ हाम्रो परिवार त त्यसै पनि हामी व्यक्तित्व नै छौँ, तर देश नै एउटा विद्वत्वको निधनले अलिक दुखी बनेको छ। र पुनः पनि म आदरणीय मामाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म दुई शब्द मेरो यहीँ अन्त गर्दछु।
धन्यवाद। अब हामी धेरै नबोलिकन, धेरै कुरा नगरिकन हामीले समितिमा धेरै छलफल पनि गऱ्यौँ, निर्णय पनि गऱ्यौँ। आजको श्रद्धाञ्जली सभालाई हामीले अन्त गर्नु अघि मैले के भन्छु भने, यो दुःख भोग्ने परमेश्वरै हो, यो दुःख भोग्ने परमेश्वरै हो, यो देह उसको रहने घरै हो, यो भत्कँदा दुःख अवश्य मान्छ, सुटुक्क सामान लिएर जान्छ भन्ने शब्द हामीले पुस्तकालयका श्रद्धाञ्जलीमा अर्पण गर्ने गर्दछौँ र यो शब्द उहाँलाई पनि हामीले अर्पण गऱ्यौँ। र पुस्तकालयमा आबद्ध भएर लेखक हुनुभएका व्यक्तित्वहरूको उहाँहरूको ठाउँमा, घरमा, प्राङ्गणमा पुग्ने अवसर हामीले पायौँ भने पनि, हामीले सक्यौँ भने पनि यो संस्थामा निरन्तर रूपमा गर्दै जानेछौँ। यसरी नै गणेशबहादुर प्रसाईज्यूको पनि हामीले गऱ्यौँ र उहाँको पनि हामीले यो अभिलेख राख्दैछौँ र उहाँलाई हामीले मोक्षगतिको कामना गर्दै परिवारजन सबैमा धैर्य धारण गर्ने शक्ति डोर्याउँदै मैले यतिमै, होइन सचिवज्यू, यतिमै हामीले यो श्रद्धाञ्जली सभालाई अन्त्य भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
ओम।
अब एउटा।